योगदान पुर्याएर, रगत बगाएर, खटेर, लडेर, भिडेर तपाईँले जो जो वकिलहरूलाई र न्यायाधीशहरूलाई सत्तामा पुर्याउनु भयो नि, उनीहरूले तपाईँका विरुद्ध अब मुद्दा चलाएर जेल पठाउँदैछन्, म बचाउँछु। अब देशैभरिका साथीहरूले सम्पर्क गर्नुहोला, हामी निःशुल्क रूपमा, तपाईँहरूको योगदान छ, तपाईँहरू चोर होइन, तपाईँहरू डकैती गर्न गएको मान्छे होइन। 17,000 मारेर आएका मान्छेले मैले मारेको हुँ भनेर भन्दा कहिल्यै सोधखोज नगर्ने, अनुसन्धान नगर्ने र भ्रष्टाचारको चाङबाट आएका मान्छेहरूलाई बचाउनका लागि संविधान बचाउने भनेर जुन षड्यन्त्र गर्नुभयो नि, अनुसन्धान र छानबिन भ्रष्टाचारीलाई होइन, हुनै सक्दैन अहिले, किनकि संविधान बचाउँदा भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सकिँदैन, यो संविधानमा गर्न हुँदैन लेखाएको छ। त्यो त न्याय परिषदले गर्छ, सरकारले गर्ने होइन। न्याय परिषदमा पार्टीका मान्छेहरू छन्। तपाईँलाई कसरी झुक्क्याइयो, कसरी तपाईँहरूलाई ठगियो, वकिल र पूर्व न्यायाधीशहरू मिलेर, यसको एक एक हिसाब हुन्छ। र सबै साथीहरू जो जो तपाईँहरूलाई अहिले चोर भनिँदैछ, चोरहरूले चोर भन्दैछन्, म दुःख व्यक्त गर्छु। यो सबै के कारणले भयो? संविधान निलम्बन गरेर, म खारेज भन्ने, संविधान अन्त्य भन्ने भन्दिनँ, निलम्बन भनेको नमारिकन राखी छोड्ने हो निलम्बन। बर्खास्त गर्ने भनेको चाहिँ अन्त्य गर्ने हो। जागिरबाट कहिलेकाहीँ निलम्बन गरिन्छ नि केही समय, त्यस्तै संविधान निलम्बन गर्ने अनि अन्तरिम शासन विधान जारी गर्ने। त्यो अन्तरिम शासन विधान मैले हो भने 3 दिनमा लेख्छु, सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा लेख्न सक्नुहुन्छ। त्यो तयार गरेर नागरिक सरकारलाई सर्वशक्तिशाली बनाइन्छ। त्यो सर्वशक्तिशाली नागरिक सरकारले यिनीहरूको भ्रष्टाचार अहिलेसम्मको गर्नुपर्ने कि एउटा सामान्यभन्दा सामान्य त्यहाँबाट गुडिया लिएर जाँदै गरेको, दिनभरि आन्दोलनमा खटेको, लडेको, भिडेको मान्छेले अब एकैछिनपछि त्यहाँ जल्दैछ, जल्न लागेको कोकको बोतलको पानी उसले खाएर, मतलब कोकको बोतलको कोक खाएर पानी खाएर अनि फेरि लड्न लागेको मान्छेले त्यो पानी खानलाई बोकेर जाँदै गरेको चोरी हुन्छ। डाकाहरूले चोरलाई कारवाही गर्ने। मैले यो अपराधलाई प्रश्रय दिएको होइन, वास्तविकता बताएको। यो कसैले बोलेको छैन। यी युवा साथीहरू जति थिए नि, त्यहाँ काङ्ग्रेसको घरबाट आएका थिए, एमालेको घरबाट आएका थिए, माओवादी।